ठुलो पिस हैन। एकदम पिरो। सेवा नमस्ते साथीहरू, welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेँ साथीहरू सदाझै। र आज चाहिँ मेरो मुकबाङमा रहेको छ धेरै परिकारहरू रहेको छ साथीहरू। र के के रहेको छ भन्दाखेरि हजुरहरूले देखि पनि सक्नुभयो होला भन्दै त्यही पनि म सर्टकटमा हतार हतार भन्छु अनि छिटो छिटो खानेछु साथीहरू। सेलाइसक्यो र मैले आज पनि गहुँको ढिँडो लिएर आएको छु। यो सालेद काँक्रा भयो, यो चाहिँ पुदिना, अनि यो डल्ले खोर्सानी भयो साथीहरू, मुलाको अचार, यो चाहिँ तिते करेला र आलुको तरकारी फ्राई गरेको, अनि यो चाहिँ च्याचेको मासु, अनि यहाँ छ फेरि टमाटर र प्याजको अनि टिम्बुको अचार, अनि यहाँ चाहिँ रहेको छ साथीहरू सिस्नो, मेरो फेभरेट सिस्नो। अनि पिउनको लागि चाहिँ मसँग पानी छ साथीहरू। भन्दै म चाहिँ यति धेरै लिएर आएको छु, खाइसक्छु सक्दिनँ, ट्राई चाहिँ गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ फटाफट खान सुरु गरेँ है साथीहरू। सेलाइसक्छ नि त, के सिस्नोबाटै ट्राई गरौँ। यो चाहिँ हो है पुदिना हो साथीहरू, काँचो पुदिना खानलाई ट्राई गर्नेछु। सिस्नो एकदमै ठुलो बटकोमा लिएर आएको छु, सक्छु सक्दिनँ साथीहरू, धेरै छ। यो सिस्नोमा चाहिँ मैले आलु अनि चिप्ले भेन्डी लाएर बनाएको है, दाल लाएको छैन। फर्स्ट बाइट सुरु गरेँ ढिलोबाटै। वाह, मिठो। डल्ले खानु एकदम पिरो। बिस्तारै खानुपर्ने हुन्छ साथीहरू, एकदमै स्पाइसी स्पाइसी छ अचारहरू पनि। यो पनि मुलाको अचार, मैले आफै लगाएको है मुलाको अचार चाहिँ। टमाटर र उको अचार, टमाटर प्याज, वाह मिठो साथीहरू, पिरो छ टमाटरको अचार पनि। अझै मासु ट्राई गरिदिउँ, ठुलो पिस। ठुलो हुनु धुवा गाइजहरू।
वाह, स्वादिष्ट मिठो साथीहरू। धेरैवटा भएर कुन खाउँ कुन खाउँ भयो क्या खाइजानु। सबै मिठै मिठो छ, स्पाइसी। अर्को पिस पनि खाइदिउँ। यो चाहिँ खुट्टाकै मासु है साथीहरू, म मासु चाहिँ खान सक्दिनँ नि त, मलाई चाहिँ खुट्टा नै मनपर्छ। सिस्नो चाहिँ मैले धेरै राखेको छु साथीहरू, त्यही भएर यहाँ चोबेर नखाएको। यो सानो बटुको देखेको होला, यता ठुलो छ नि त। एकदमै चिप्लो चाहिँ चिप्लो भान्डी लाएर पकाउनुपर्छ साथीहरू सिस्नुमा, अनि एकदम मिठो हुन्छ, पस्नलाई सजिलो हुन्छ। मुछेर राखेको अलिकति। मिठो भएको साथीहरू, मुलाको चबाउनु। यस्तो मिठो बास्ना आउँछ नि डल्लेको। धेरै थोक भयो साथीहरू, म चाहिँ यो खाँदा त्यो खाँदा त्यो खाँदा अगाइसकेँ नि त। अब चाहिँ यो चाहिँ अलिकति मस्केन छ नि साथीहरू, पिठोको डल्ला रहेछ। त्यही भएर अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो भने सबैजनालाई धन्यवाद भन्दै अब फेरि अर्को भिडियोमा आउनेछु। सबैजनालाई बाई बाई। नयाँ साथीहरूले सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै बाई बाई साथीहरू। मैले चाहिँ यो सबै अलिअलि धेर भयो, I'm so sorry साथीहरू, जहिले पनि छोड्छु, खाइसक्नु पर्यो भनेर ल्यायो के खाँदा।